नमस्कार, सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आएका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषयमा हामी संवाद गर्दैछौँ। र आजको कार्यक्रम सत्य संवादमा हामी अहिले फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरिएको छ। यो मितिमा निर्वाचन होला कि नहोला भनेर विभिन्न राजनैतिक दलहरूले संशय पनि व्यक्त गरिरहेका छन् भनेदेखि अर्को नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै भए कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने गरेको जनमत पनि छ र त्यतातर्फ कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका दलहरू के गर्दैछन्, के हुन सक्छ त यो आगामी चुनावभित्रैमा नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत हुन सक्लान्, एकीकरण हुन सक्ला भन्ने विषय पनि चर्चा र बहसमा अहिले उठिरहेको छ। यस्तै गरेर आफूलाई अरू दल वा अरू पार्टीहरू वा कम्युनिस्ट पार्टीहरूभन्दा पनि हामी चाहिँ अलि फरक र खास वामपन्थी हामी चाहिँ हौँ भनेर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीले आफूलाई स्थापित गर्न खोजिरहेको छ। तर अहिलेसम्म ऊ प्रत्यक्ष रूपमा आफ्नै चुनाव चिन्ह र आफ्नै दलको नेतृत्वमा चाहिँ चुनावमा होमिएको छैन। अब हुने फागुन 21 गतेको निर्वाचनमा के यो दल चुनावमा होमिएला आफै या कुनै दलसँग मिलेर, वा अघिल्लोचोटि इलामको क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा यो दलले नेकपा एमालेलाई समर्थन गरेको थियो, त्यस अर्थमा पनि चुनावमा अब यो पार्टी जान थाल्यो है भन्ने गरेको सन्देश त्यति बेलै पनि दिन थालेको थियो। तर अब आउने चुनावमा चाहिँ यो पार्टीले के गर्दैछ भन्ने विषयमा पनि आजको यो कार्यक्रममा हामी छलफल र बहस गर्नेछौँ। र आज बहस गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादीको विप्लव नेतृत्वको पार्टी र यसको केन्द्रीय सदस्य तथा झापा इन्चार्ज हुनुहुन्छ सुमन सिंह। सुमनजी, स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम एकदम आराम छ।
भर्खरै तपाईँ आफ्नो केन्द्रीय कमिटीको बैठक सकेर गृह जिल्ला आउनुभएको छ।
हजुर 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 हजुर।
त्यहाँ के के विषयहरू अलि बढी उठान गर्नुभयो, तपाईँहरूले गरेका राखेका प्रस्ताव, भएका निर्णय अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, त्यो यस्तो छ, हामीले केन्द्रीय समितिको बैठक हामी बस्यौँ होइन। यो पछिल्लो विशिष्ट एउटा परिवेश पनि नेपालमा सिर्जना भएको छ, जेनजी मुभमेन्ट एउटा जसरी क्रिएट भएको छ, त्यसको समीक्षा पनि गर्नुपर्ने थियो होइन। अनि त्यसपछि गएर हामीले आगामी दिनमा कसरी नेपाललाई निकास दिने भन्ने सन्दर्भमा हामीले केही नीतिहरू निर्माण गर्नुपर्ने थियो, त्यो आधारमा भयो। त्यसमा हामीले अहिलेको सरकारलाई कुन रूपमा लिने, त्यसपछि नेपालको वामपन्थीहरू अथवा कम्युनिस्टहरू तपाईँलाई पृष्ठभूमिमा भने जस्तै त्यसलाई कसरी युनाइट गर्ने होइन, र नेपालमा पछिल्लो चरण देखा परेको, एकदम सतहमै देखा परेको अमेरिकी साम्राज्यवाद जसरी आएको छ त्यसलाई नेपाली जनताहरूको एकताबद्ध एउटा भन्नुहोस् न एउटा पहल मार्फत त्यसलाई नेपालबाट कसरी पराजित गर्ने र नेपाललाई कसरी स्वाधीन र जनताहरूलाई एउटा सुखी जीवन अथवा समृद्ध जीवन हामीले दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामी आगामी यात्राहरू कसरी अगाडि बढाउँ त भन्ने कुराहरूमा हामीले एउटा राम्रो निष्कर्ष निकालेका छौँ।
छलफल गर्नुभयो होइन, निष्कर्ष पनि निकाल्नुभयो होला पक्कै पनि।
हजुर, एकदमै।
अब अहिलेको जेनजी आन्दोलनबाट उत्पन्न परिस्थिति, सदनबाट बनेको सरकार विघटन भएर त्यहाँ सडकबाट बनेको सरकार अहिले नेतृत्वमा छ होइन, अन्तरिम सरकार बनेको छ, मुख्य म्यान्डेट अहिले चुनाव गराउने हो, तर पनि अन्य विभिन्न काम र निर्णयहरू पनि भइरहेका छन्।
हो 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 हो
अहिले बनेको जुन अन्तरिम सरकार छ र यो सरकारको नेतृत्व गर्ने विभिन्न पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
हो एकदमै हो।
व्यक्ति पछि जाउँ न, प्रधानमन्त्री सुशिला कार्की तपाईँहरूको दृष्टिकोणमा कस्तो खालको व्यक्ति हो?
अनि यस्तो छ, अब व्यक्तिगत हिसाबले सुशिला कार्कीकै विषयमा कुराकानी गर्ने भन्दा पनि नेपालको भन्नुहोस् न यो एउटा लामो समयदेखि संसदीय राजनीतिक एउटा प्रक्रियाले नेपालमा दलाल पुँजीवाद भन्ने एउटा आर्थिक प्रणालीलाई जसरी नेपालमा उसले यसले इस्टाब्लिस गरेर अगाडि ल्यायो, त्यसले जसरी सङ्कटहरू पैदा गर्यो, त्यो सङ्कटहरूको विरुद्ध जनताहरू आक्रोशित थिए। त्यो आक्रोश जेनजी पुस्ताले गरेको आह्वानमा सडकमा आयो र त्यसले स्वाभाविक हिसाबले यो सत्ताको चाहिँ जग हल्लाइदियो होइन। तर के देखिन्छ भन्नुहुन्छ भने सुशिला कार्की नेतृत्वको सरकार बन्यो होइन। अब सुशिला कार्की नेतृत्वको सरकार बनिसकेपछि उहाँको क्याबिनेटमा संलग्न भएका मान्छेहरूको पृष्ठभूमि त सबै अब बारबारा फाउन्डेसनको चाहिँ मेम्बरको रूपमा देखिन्छ अथवा विभिन्न चर्चा होइन, स्पष्टै देखिन्छ नि, चर्चा मात्रै होइन, त्यो त प्रमाणित कुरै भयो नि होइन।
त्यस्तो चर्चा चल्यो।
अथवा विभिन्न तपाईँको चाहिँ अमेरिकी परियोजनाहरूसँग सम्बन्धित भएका पात्रहरू त्यहाँ क्याबिनेटमा देखिन्छन् है।
परियोजनामा संलग्न हुनु नै के विदेशी दलाल र पुँजीवादी हुन् त?
होइन होइन, मलाई भन्न सक्दैन, त्यो मात्रै होइन नि, यसका कुराहरू हामीले डटहरू जोड्नुपर्छ नि, हामीले हेर्नुपर्छ क्या।
हजुर हजुर हजुर,
नेपालमा त्यसै तपाईँको चाहिँ सडक स्पष्ट बुझ्नलाई अलिकति हामीले गहिरामा जानुपर्छ जस्तो लाग्छ होइन।
ठिक छ।
अब त्यो कुरा हो। अब सुशिला कार्की नेतृत्वको सरकार भनेको के भने अहिले विश्वमा देखा परेको भूराजनीतिक अन्तर्विरोध जुन देखा परेको छ नि अमेरिका र चाइनाको बिचमा जसरी देखा परेको छ र ती दुईटा ध्रुवहरूको चाहिँ पक्षधरतामा तानातान जसरी क्रिएट भएको छ नि अरू देश राष्ट्रहरूको क्या, त्यो मामलामा नेपालमा हामीले भनेकै थियौँ एमसिसी पास भयो नेपालमा भएपछि होइन, कन्टिन्यू तपाईँको अमेरिकीहरूको अन्डर कन्ट्रोलमा नेपालको पार्लियामेन्ट गयो होइन, क्याबिनेटहरू गए, उसले सबै मतलब चाहिँ म्यानेजमेन्ट गर्ने टुल्सहरू उसले आफ्नो फेभरमा उसले बनाइराखेको छ भन्ने कुरा हामीले स्पष्ट भनेकै थियौँ। त्यस कारण अहिलेको कन्फ्लिक्ट भनेको मेजर कन्फ्लिक्ट भनेको चाहिँ नेपालको जनताहरूको र अमेरिकी साम्राज्यवादहरूको नीति अथवा उनको स्वार्थकै टकराव हो यो भन्ने कुरा हामीले भनेकै थियौँ। अब यसमा के देखिन्छ भन्नुहुन्छ भने
भनेको अहिलेको सरकार एमसिसी पक्षधर हुन् र यिनीहरूले अब एमसिसीका विभिन्न परियोजनालाई एकदम द्रुत गतिमा कार्यान्वयनमा लिएर जान्छन्,
त्यो त अभियसली गर्छ नि, त्यो त उसकै स्वार्थ अथवा उसकै इन्ट्रेस्टमा आएको सरकार भइसक्यो, अभियसली गर्छ।
उसकै इन्ट्रेस्टमा भनेर कसरी भन्नु?
यसरी भन्नुपर्छ नि, अमेरिकाले नेपालमा एमसिसी पास गर्ने कुरा भनेको त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत थियो भन्ने कुरा हामीले मात्रै भनेको होइन नि, यो संसारकै विज्ञहरूले पनि भनिरहेछन् नि होइन त। हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतकै एउटा परियोजना हो त्यो एमसिसी जुन नेपालमा लागू गर्न खोजिएको छ।
हो,
हामीले के भनौँ, यसलाई तपाईँहरूले अनुदानको रूपमा भन्नुहोस् न होइन, निस्वार्थ ढङ्गले अनुदानको रूपमा अमेरिकाले नेपालमा एमसिसीको पैसा दिन्छ भने हामी लिन्छौँ नि होइन। ऋण भनेर मान्छेलाई थुपर्ने अनि त्यो ऋणको पासोमा अनि चाहिँ अगाडि अगाडि एमसिसी पछाडि पछाडि एमसिसी लिएर आउने कुरा त हामी मान्दैनौँ नि त भनेको कुरा त हामीले पटक पटक सडकबाट भन्यौँ। यो कुरा जनता, आम जनताले बुझे, नेपालका बुद्धिजीवीहरू, विश्लेषकहरू, विज्ञहरू सबैले भनेको कुरा क्या होइन। त अहिलेको सरकार के हो भन्नुहुन्छ भने मैले स्पष्ट तपाईँलाई एकै लाइनमा एकै वर्डमा भन्दा यो भनेको अमेरिकन एजेन्सी CIA र इन्डियन तपाईँको चाहिँ एजेन्सी गुप्तचर संस्था रको बाध्यात्मक सन्तुलनको उपज हो यो सरकार भनेको, स्पष्ट के। भन्नुको मतलब के भने इन्डियालाई पनि गाह्रो छ क्या अहिले। अमेरिका नेपालमा आउने कुरा भनेको चाहिँ साउथ एसियामा इन्डियन तपाईँको चाहिँ भन्नुहोस् न भूमिमा अमेरिका त्यहाँको चाहिँ ग्राउन्डमा देखिएको विभिन्न विविधताहरूमा विभिन्न खालको फर्टिलाइज देखिन्छ नि त्यहाँ त, अब आन्दोलन मुभमेन्ट गर्ने कुरामा त अस्ति लद्दाखमै देखिहाल्यौँ हामीले होइन।
अब यो खालको यो परिस्थिति आयो जुन अब अहिले तपाईँको आफ्नो दाबी अनुसार यो इन्डियाको र अमेरिकाको अर्को गुप्तचरको
सिआइए भने भइहाल्छ, एकदमै हो नि।
सिआइएको सहयोगी अहिलेको सरकार बन्यो भन्ने तपाईँको दाबी। यो परिस्थिति आउनु र सरकार 24 घन्टामै कायापलट हुनु, संसद हुनु, कोल्याप्स हुनु होइन, यो खालको विभिन्न विध्वंस हुनु, यो ठिक्क केही दिन अघि मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानु, त्यहाँका राष्ट्रपतिले गर्नु भव्य स्वागत गर्नु र त्यहाँ रसियाका राष्ट्रपतिसँगको भेटघाट र त्यहाँनिरको संवादको वातावरण बन्नु र बनाउनु, यी घटनालाई पनि जोडेर हेर्न सकिन्छ
हो एकदमै एकदमै सकिन्छ, एकदमै सकिन्छ। तर त्यो कुरा चाहिँ तपाईँको मेजर कुरा त्यो मात्रै फ्याक्टर होइन।
होइन? नेपालको वा भनौँ न केपी ओली नेतृत्वको सरकार चाहिँ चीन अलि बढी केन्द्रित, त्यसपछि अब त्यहाँबाट रसिया रुस केन्द्रित अलि बढी भयो, अब त्यतातिर झुक्का भएपछि भारत र अमेरिकामा चाहिँ उसको प्रभाव वा उसको हिमसिम चाहिँ नेपालले अलि नमान्ने हो कि भन्ने संशय तपाईँको अघिको दाबी अनुसार भारत र अमेरिकाले अनि यो रणनीति अपनाएको हो कि भन्ने तपाईँको हो?
यस्तो छ, तपाईँले अघि एकछिन त्यो पनि हो, त्यो सुन्नु सुन्नु, नै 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 यस्तो छ, यस्तो छ, एकदमै एकदमै हो, त्यो पनि हो, एकदमै हो। होइन, त्यसमा भनेको जिएसआईमा ग्लोबल सेक्युरिटी इनिसिएटिभमा केपी ओलीको तपाईँको त्यहाँ चाहिँ सहभागिता भन्ने जसरी चाइनिजहरूकै मिडियाबाट आयो। त्यसपछि गएर त्यहाँको परेडमा होइन, सैन्य परेडमा केपी ओलीको त्यहाँ चाहिँ सहभागिता देखियो है। त्यहाँ मोदी पनि गएको थियो, मोदी परेडमा सहभागी नभई फर्किए होइन।
हो।
अब एउटा फ्याक्टर चाहिँ त्यो पनि हो, त्यो पनि हो, त्यसले पनि काम गरेको छ। तर यो लामो प्रक्रिया छ, लामो कुरा छ। नेपालमा कम्युनिस्टहरूलाई एमसिसी किन आयो भन्दा एमसिसी तिनवटा कुरामा आयो क्या होइन। एउटा कम्युनिस्ट र समाजवादीहरूलाई कोल्याप्स गर्नलाई होइन, यिनलाई त मेसेकरै गर्नलाई आएको हेर्नुहोस् एउटा। दोस्रो भनेको नेपालको रिसोर्सहरू चाहिँ प्राकृतिक स्रोतहरू कब्जा गर्ने हिसाबले आएको थियो। तेस्रो भनेको चाइनासँग चाहिँ एउटा हिसाबले टसल जुन परेको छ नि, नेपालको भूमि प्रयोग गरेर चाइनामा सैन्य प्रभाव कायम गर्ने होइन, हस्तक्षेप गर्ने हिसाबले चाहिँ नेपालको भूमिमा एमसिसी आउन खोजेको छ। यो कुरा हामीले स्पष्टै भनेको तिनवटा कुरामा। त्यस कारणले केपी ओलीहरू विरुद्ध पनि प्रहार छ है, एकदमै छ है होइन। यो केपी ओली र प्रचण्ड अथवा माधव कुमार नेपाल अरू अरू जुन टाउको फिगर जुन छ, यो फिगरको मुनि जनमत जुन खालको कम्युनिस्ट जनमत छ, यो जनमतलाई यही नेताहरूको एउटा लामो श्रृङ्खलामा यिनीहरूले गरेका विभिन्न खालका डबल स्ट्यान्डर्ड पोलिटिक्स छन् यिनका होइन, गलत क्रियाकलापहरू छन् नि। अनि यसको कारणले गर्दाखेरि लामो समयदेखि चाहिँ नि यिनीहरूलाई प्रहार गर्दै, यिनलाई घेराबन्दी गर्दै कम्युनिस्ट जनमतलाई चाहिँ जनताहरूबाट पुरै तितरबितर पार्ने गरी यिनलाई चाहिँ पुरै भन्नुहोस् न एक प्रकारले क्र्यास गर्ने गरी चाहिँ अमेरिकनहरूको योजना चाहिँ उनीहरूले एक्जिक्युट गर्न सुरु गरे है भन्ने कुरा हामीले त पटक पटक भनेरै होइन, केपी ओलीको ढोका ढोका गएर भने हो, प्रचण्डको ढोकामा गएर भने हो होइन, इलाममा सुवाङ नेमाङलाई हामीले चुनावमा सहयोग गर्ने पछाडिको कारण पनि यही थियो क्या। मतलब चाहिँ उहाँहरू चाहिँ राष्ट्रवादी भएर कुनै के भएर कम्युनिस्ट भएर मात्रै थिएन क्या, उहाँहरूलाई सक्दा सक्दै कम्युनिस्टहरूको जनमतै क्र्यास गर्ने गरी अमेरिकनहरू यसरी योजनाबद्ध आएछन् भन्ने हिसाबले हामीले त धेरै परसम्म हेरेर हामीले गरेका छौँ। हेर्नुहोस् स्पष्ट त्यति बेला मैले तपाईँहरूसँग छलफल गर्दाखेरि यही कुरा भने होइन, कसैको अनुहार हेरेर होइन, यो कम्युनिस्ट जनमतको रक्षाको निम्ति थियो भन्ने कुरा यो आज पनि उत्तिकै सान्दर्भिक छ। अहिले पनि बुद्धि नपुर्याउने हो भने अहिले पनि कम्युनिस्टहरूले के होइन, अब खास गरेर म त के भन्छु भने अब केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड जुन एउटा फर्स्ट लियरको नेताहरू हुनुहुन्छ, आजको दिनसम्म नेपालको सबै सङ्कटहरूको एउटा मुख्य कारक त उहाँहरू पनि हो नि होइन। त के अस्ति प्रचण्डजीले बोल्दै हुनुहुन्थ्यो होइन, मलाई त ज्योतिष जस्तो लाग्छ होइन, मैले त सबै कुरा सँगसँगै देखाएर छु भन्दै हुनुहुन्थ्यो उहाँले। ज्योतिष जस्तो उहाँलाई लाग्छ भने अहिले यत्रो देशमा विध्वंस भने यत्रो धेरै ठुलो बवन्डर भयो, उहाँले किन नभने त जनतालाई होइन। केपी ओली उहाँले भन्दै हुनुहुन्थ्यो मलाई यो चाहिँ हस्तक्षेप छ होइन, यो कुरा मैले अलिकति चाहिँ होइन भन्न मिल्दैन अथवा म समय आएपछि भन्छु उहाँले भन्नुहुन्छ, त के कारण रोक्छ उहाँहरूलाई होइन। त नेताहरू भनेको त जनता र देशको रखवाला हो नि त, गोठाला पनि हो नि त। हामीले गोठाला गर राम्रोसँगले गर भनेर पठायो भने जनताले यत्रो गहिराइमा गएर सबै कुरा बुझ्दैन क्या। जनताले स्वाधीनता बुझ्छ, आफ्नो जीवनको सुख बुझ्छ क्या जनताले होइन। जनतालाई तपाईँको नभन्ने, जनतालाई अपिल नगर्ने, जनतालाई यथार्थ कुरा नभन्ने होइन, अनि सामान्यतया भन्नुहोस् न एउटा चाहिँ त्यसै क्या हावामा सतहमा चाहिँ नेतृत्व गर्ने कुरा त उहाँहरूको कमजोरी हो नि त। त्यस कारणले के हो भने अलिकति त्यो उहाँहरूको चाहिँ हेर्नुहोस्, उहाँहरू चाहिँ जनता र देशको चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नै ओपिनियन हेर्दाखेरि चाहिँ होइन। तर म हाम्रो पार्टीले त अब उहाँहरूलाई पनि हामीले अपिल गर्ने भनेका छौँ, उहाँहरू तयार हुनुपर्छ अब होइन।
भनेको छानबिन भनेको भदौ 23 र 24 गतेको घटनामा छानबिन हुनुपर्छ र उहाँहरूलाई पनि उहाँहरूमाथि छानबिन गरिनुपर्छ भन्नुभएको कि विगतदेखिकै घटनामा?
होइन जनताले त क्वेसन उठाएको छन् नि त, जनताले क्वेसन उठाएको छैन नि त होइन।
छन्।
प्रचण्डले हात यसो गरेर अनि त्यसपछि गएर होइन I'm like as a Gen Z भने जस्तो त ढङ्गको कुरा होइन नि त, हो त। आज दिनसम्म यो दुर्घटना देशमा यति ठुलो एक्सिडेन्ट हुनुमा त प्रचण्डको पनि कारण छ, हात छ नि त, किन नभने त आफ्नो पङ्क्तिलाई किन नभनेको होइन। हामीले पटक पटक समाजवादी मोर्चा बनाएर हामीले भनेका छौँ प्रचण्डलाई कम्युनिस्टहरू विरुद्ध घेराबन्दी सुरु भएको छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा पर्दै गएको छ, अमेरिकीहरूको खेल चलखेल ठुलो भइसक्यो यहाँनिर, नेपाल त मोसादसम्म आइसकेको छ नि त होइन। इजरायलको मोसादले सुद्धै तपाईँको आफ्नो चाहिँ प्लानहरू एक्जिक्युट गरिरहेको छ कि नेपालमा हेर्नुहोस् है। पाकिस्तानको तपाईँको चाहिँ के भन्छ एजेन्सीहरू यहाँ खेलिरहेछन्। नेपाल भनेको त्यो अस्तिको चाहिँ 2-3 महिना अगाडि सुधीर शर्माले एउटा चाहिँ भिडियो बनाएको थियो कि मैले हेरेको थिएँ क्या, त्यो 2-3 महिना अगाडि हेरेको थिएँ हेर्नुहोस् होइन। उसले भनेको नेपालमा चाहिँ गुप्तचरहरूको गुण भनेर उसले भन्दै थियो क्या सुधीर शर्माले क्या होइन। त्यस्तो हो त नेपाल त्यस्तो। अनि त्यस्तो कुराहरू चाहिँ राजनीति गर्ने नेताहरूले बुझ्दैन, सूचनाको एक्सेस छैन, साधन स्रोत त उनीहरूसँगै हो नि त होइन। यो राष्ट्रिय अनुसन्धान बनाएको उनीहरूले हो नि त। होइन त यी सबै कुराहरू हेर्दाखेरि क्या सूचनाको पहुँच छ होइन, राज्यको सूचना संयन्त्रहरू छन्, विभिन्न सूचना साधन स्रोतहरू छन् होइन, उनीहरूले देशको अवस्था बुझ्नुपर्ने हो, जनतालाई भन्नुपर्ने। त्यो आधारमा हेर्दाखेरि आज देशको स्वाधीनता नै सङ्कटमा पर्ने, सार्वभौमसत्ता नै गुम्न सक्छ सार्वभौमसत्ता, नेपाल भन्ने देश नरहन पनि सक्छ।
कसरी?
कसरी भन्नुहुन्छ तपाईँ होइन? नेपाल भन्ने देश एकदमै हो नि, नेपाल भन्ने देश होइन आजको विश्वमा क्या, आजको विश्वमा भएको यति ठुलो टकरावमा होइन, यति ठुलो टकरावमा नेपाल भन्ने देश दक्षिण एसियाको महत्त्वपूर्ण शक्तिशाली जसले चाहिँ विश्वमै तपाईँको चाहिँ एक प्रकारको चाहिँ प्रभुत्व कायम गर्न खोजिरहेको छ भारत र चीन, उसको बिचमा बसेर होइन, अनि अमेरिकनहरूको प्रभावमा जसरी दुई अमेरिकनले फेरि दुईवटा देशलाई गर्न खोजिरहेको छ भनेपछि नै यो दुईवटा देशले चाह्यो भने यिनले गर्नु पर्दैन नेपाललाई, नेपालको सार्वभौमसत्ता गुम्दैन, आदि मेरो आदितिर भन्नुपर्ने अवस्था आउन सक्छ सक्दैन भन्नुहोस् त।
यो त महत्त्वपूर्ण कुरा हो।
एसियाको पोलिटिक्स विश्वकै पोलिटिक्स तपाईँको चाहिँ नामेट हुनसक्छ, हामीले बुद्धि पुऱ्याएनौँ भने, मतलब चाहिँ भन्नुहोस् न एउटा उसमा जान सक्छ क्या, सङ्कटमा जान सक्छ क्या।
के स्वार्थ छ अमेरिकाले यहाँनिर प्रभुत्व जमाउनुमा?
होइन यो त स्पष्ट देखिन्छ नि, यो त संसारमा को शक्तिशाली भन्ने एउटा होड चलेको छ, व्यापारको कुराहरू छन् होइन, चीनलाई तपाईँको कन्ट्रोल गर्नुपर्ने छ नि त। संसारमा भएको लडाइँ त त्यसै त भएको छैन नि त, यो त व्यापारकै कुरा त छ सबै होइन, चीनलाई कन्ट्रोल गर्नुपर्ने छ होइन। अब तपाईँ बिस्तारै तपाईँको चाहिँ भन्नुहोस् न एसिया केन्द्रित लगानीहरू सुरु भएको छन्, दक्षिण एसिया केन्द्रित लगानीहरू सुरु भएको छन् होइन, उत्पादनको चाहिँ एकदमै त्यो भरपुर के भन्छ तपाईँको चाहिँ भन्नुहोस् न प्रोडक्सनको सेन्टर भने जस्तो यता साउथ एसियातिर देखिन थालेको छ होइन, साधन स्रोत यतैपट्टि छ, जनसङ्ख्या ठुलो जनसङ्ख्या यतैपट्टि छ। त्यसो हुँदाखेरि भन्नुहोस् न यो आधारमा हेर्दा इन्डिया र के भन्छ चाइनाको जनसङ्ख्या सानो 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 जनसङ्ख्या हो त, विश्वको आधा जति हो नि।
अहिले पनि अमेरिका र भारतको त द्वन्द्व चलिरहेको छ, खास गरेर दुई देशबीच त कर युद्ध भयङ्कर रूपमा चलिरहेको छ होइन।
एकदमै एकदमै छ एकदमै।
तर भारत र अमेरिकाको सहकार्यमा नेपालमा यो खालको गतिविधि कसरी सम्भव भयो त?
यस्तो छ नि, नेपालमा भारत र उसको सहकार्यमा तपाईँलाई म अघि भन्न खोजेँ, तपाईँले सिप गर्नुभयो होइन। जस्तै भारतमा चाहिँ नि अमेरिका पनि भारतमा आउन चाहन्छ क्या, होइन। जस्तै भारतको त रसियासँग चाहिँ हतियारको चाहिँ सम्झौता छ, तेलको सम्झौता, भर्खरै तेल चाहिँ के अरे रसियाबाट नलिने भन्ने कुरा ट्रम्पले नै भन्यो होइन।
नलिने नकिन्ने भइसक्यो।
हतियारको कुरा रसियासँग जोडिएको छ होइन। ब्रिक्समा तपाईँको भारत तपाईँको सहभागी भएका कुराहरू छन्, चिनसँग एलायन्स नयाँ ढङ्गले एलायन्स गर्ने व्यापार सम्झौताहरू चाहिँ भारतले गरेको छ होइन। एभ्रिथिङ क्या धेरै कुराहरू तपाईँको भारत भने त अब यो फेरि पूर्वीय सभ्यताको कुरा पनि भयो होइन। अब यो देखिन्छ हेर्नुहोस्, भूगोलहरू जोडिएका छन् हेर्नुहोस् होइन। अनि यस्तो अवस्थामा भनेको चाहिँ एउटा स्ट्राटेजिकली रणनीतिक हिसाबले भारत भनेको चाहिँ अमेरिकाको चाहिँ सहकार्यमा चाहिँ लामो समयसम्म दीर्घकालीन जाँदैन क्या होइन। विभिन्न फ्याक्टरले काम गर्छ, यसमा एउटा मात्रै फ्याक्टरले काम गर्दैन क्या, विभिन्न फ्याक्टरले काम गर्छ, जाँदैन होइन। त्यसो भइसकेपछि के हो भने अब अहिलेको अवस्थामा चाहिँ परिस्थिति चाहिँ घुमेर चाहिँ अमेरिका विरुद्धमा चाहिँ होइन भारतहरू आउने स्थिति भयो भने अथवा त्यो खालको स्थिति बन्दै गयो भने त गाह्रो हुन्छ हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ भारतलाई कुनै पनि हालतमा चाहिँ के भन्छ भारतसँग जोडिएका साना साना राष्ट्रहरू क्या, नेपाल जस्तो भयो, बङ्गलादेश भयो होइन, म्यानमारहरू जस्ता देशहरू भए। अब बङ्गलादेशकै तपाईँको सेन्ट मार्टिन टापु मलाई छुट्टै चाहिन्छ भनेर भनेको आधारमा शेख हसिनालाई होइन चाहिँ हटाएर चाहिँ लखेट्ने स्थिति भयो। अमेरिकाले त्यहाँ चाहिँ जेन्जी प्रोटेस्टको चाहिँ अमेरिकाले पनि त्यहाँ खेल खेलेको छ होइन। श्रीलङ्काको कथा त्यो धेरै देशहरूमा क्या। भनेपछि यसो हुँदाखेरि के देखिन्छ, भारतलाई तपाईँको चाहिँ अब कन्ट्रोलमा नराख्ने भने, काउन्टर नगर्ने भने, भारतमा आफ्नो पपेटहरू क्रिएट नगर्ने भने होइन, मतलब कम्प्लिटली भारतमा चाहिँ होइन एउटा नयाँ ढङ्गको चाहिँ परिस्थिति सिर्जना नगर्ने भने त अमेरिकाले त यो चाहिँ वरिपरिको देशहरूमा खेल्न सक्दैन होइन। त्यो कुनै पनि हालतमा भारतलाई पनि अस्थिरतामा राख्न चाहन्छ क्या। त्यस कारण मैले त के भन्ने गरेको छु भने अहिले नेपालको स्थिति भनेको के भने रणनीतिक हिसाबले अमेरिकाको काम भइरहेको छ यहाँ, अनि राजनीतिक हिसाब ट्याक्टिकली मात्रै चाहिँ भारतको काम भइरहेको छ। भारतले चाहिँ भरिसक्क सम्भव भएसम्म नमस्कार अमेरिकन एजेन्सीहरू प्लिज हाम्रो देशमा नगरिदिनुहोस् प्लिज, त्यसको लागि तपाईँहरूलाई हामीले के के एक्सेस दिनुपर्छ नेपालमा अथवा वरिपरि देशमा हामी दिन्छौँ, प्लिज हाम्रो देशमा अहिले नगरिदिनुहोस्। ढोगेर ढोगेर तपाईँको चाहिँ घुँडा टेकाएर अमेरिकाले काम गराइरहेको छ, भारतलाई नथी लगाएर काम गराइरहेको छ क्या भारत। त्यसै भारत पनि सङ्कटमा छ कि। अनि हाम्रो कुरो अहिले मलाई त लाग्छ नयाँ ढङ्गले सोच्नुपर्छ हामीले भारतको सन्दर्भमा। एकहोरो तपाईँको चाहिँ निरपेक्ष हिसाबले भारत विस्तारवाद विस्तारवाद मात्रै भनेर पुग्नेवाला छैन। भारतको चाहिँ खरानीमा तपाईँको नेपालको चाहिँ होइन चाहिँ सुनौलो भविष्य छैन हेर्नुहोस्। होइन हामीले त्यस कुरा त्यस कारण हामीले भारतलाई भयो चिनलाई भयो दुईवटा देशको सन्तुलनमा हाम्रो नेपालले खेल्ने चाहिँ भूमिकाहरू स्पष्ट ढङ्गले हामीले चाहिँ होइन हामीले अगाडि छार्नुपर्छ, बनाउनुपर्छ।
अहिलेको यो परिस्थितिमा अहिलेको यो अन्तरिम सरकारले त पार लाउन नसक्ला अब होइन, अब दलहरूबाटै यसको निकास निस्किन्छ।
के सब एकदमै एकदमै
तर अब अहिले दलहरूप्रति आम नागरिकमा वितृष्णा फैल्याइएको छ, कसरी सम्भव छ?
सम्भव छ। यो यस्तो छ, के देखिन्छ भन्नुहुन्छ भने अहिलेको सरकार भनेको एकदमै कठपुतली सरकार, पपेट हो होइन। अहिलेको सरकार कठपुतली सरकार हो जसले अमेरिकीहरूको रणनीतिक स्वार्थमा अथवा उनीहरूको राजनीतिक स्वार्थमा लागेको छ। यसको काम भनेको स्पष्टै के देखिन्छ सरकारको काम भने यसलाई लामो समय हामीले टिक्न दियौँ भने, यो सरकार लामो समयसम्म रहन सक्यो भने यसले गर्ने भनेको काम भनेको अमेरिकीहरूको प्रभावलाई नेपालको सत्तामा सुदृढ गरिदिने हो। भनेको अदालतमा अमेरिकी अनुहारहरू हुनेवाला छन् होइन, सेनामा तपाईँको जर्नलहरू अमेरिकीहरू चाहिँ हुनेवाला छन्, स्पष्टै क्या। भनेपछि यो ब्युरोक्राट्समा सबै तलसम्म सबै त्यो देख्न थालिसक्यो नि त, राजदूतहरू फिर्ता बोलाउन थालिसक्यो, आफ्नो आफ्नो मान्छे सेटिङ गर्ने, भर्ती गर्ने, सबै ठाउँमा जहाँ जे मन लाग्छ बटन थिइसक्दा आफ्नो काम गर्ने यिनीहरूले चाहिँ मेकानिजमहरू क्रिएट गर्छन् क्या, अझ गाह्रो हुन्छ। त्यस कारणले छिटोभन्दा छिटो यो सरकारलाई त कुनै पनि हालतमा नेपालको माटोमा त एकै मिनट यो सरकारलाई त हेर्नुहोस् मतलब चाहिँ बस्ने अधिकारै छैन नि होइन। जेन्जी प्रोटेस्ट के रहेछ? जेन्जी प्रोटेस्ट मतलब चाहिँ नि विद्रोहको चाहिँ नि अनि चाहना त एउटा थियो नि होइन। अहिले चाहिँ के भन्छ 84मा त चुनाव हुने नै वाला थियो नि त 5 वर्षको हिसाबले पनि होइन।
हो।
अनि के मध्यावधिमा तान्नलाई तपाईँको यो गरे हो? जनताले खोजेको कुरा त्यो हो त होइन। 80-90 जना मान्छेको चाहिँ रगत बगेको कुरा चाहिँ सुशिला कार्की एक थान केपी ओली हटाएर सुशिला कार्कीलाई होइन प्रधानमन्त्री बनाइदिनलाई हो त, त्यो कुरा त होइन हेर्नुहोस् होइन। अनि अहिलेका यी अनुहारहरूलाई हामीले जसरी एउटा खिचडी पकाइएको छ क्याबिनेटमा, यो अनुहारलाई हामीले मन्त्री बनाइदिनलाई गरे हो, त्यो पनि होइन नि त। जेन्जीकै नाममा ल्याउन खोजिएका मान्छे त तिब्बती मूल तिब्बतीय चाहिँ नि मुभमेन्टमा क्रियाशील भएका मान्छेहरू ल्याउन खोजियो भनेर त भनेकै छन्। अमेरिकन चाहिँ के भन्छ त्यो एम्बासीले चाहिँ गरेको त्यो काउन्सिल एउटा युथ काउन्सिलमा चाहिँ काम गर्दै गरेका युवाहरू चाहिँ जेन्जीमा त्यो क्याबिनेटमा सार्न अगाडि सार्न खोजिएका चाहिँ त्यो तिन चारजना पात्रको पनि अब तपाईँ हामीले हेरिहाल्यौँ हेर्नुहोस्। त्यसो हुँदा के हो भने कुनै पनि हालतमा यो सरकार भनेको नेपाली समाजमा होइन यो एकदमै ठुलो तपाईँको यसले एम्बुस क्रिएट गरिरहेको छ क्या। सुशिला कार्की नेतृत्वको सरकार त्यो तिमी बजाइ पनि तपाईँको अहिले एकदम तनावमा हिँडिरहेको छ जस्तो लाग्छ मलाई होइन। तिमी त्यो अस्ति कहाँ हो त्यो चाहिँ ए हुँदैछ हुँदैछ भन्दै त्यो अलिअलि सनक देखाउँदै थिइन् होइन। तिनलाई पनि एकदम तनावै होला जस्तो लाग्छ क्या मलाई, त्यो कहाँ गएर फँसे जस्तो लागिरहेको होला क्या। यो सरकार त रियलमा तपाईँको हेर्नुहोस् यो त यो शरीरमा एटम बम बोकेर होइन, शरीरमा त के अरे मतलब टाइम बम बोकेर त्यो भिडमा जान्छ नि, त्यसरी पठाइएको अवस्था छ यो सरकारको।
अनि अहिलेको सरकार या अहिलेका दलका नेतृत्व खास गरेर मुख्य पात्रहरू विरुद्धमा अलि बढी लागिरहेको छ होइन।
छ नि
अब निर्वाचन पनि गराउने भन्छ अनि मुख्य दलका शीर्ष व्यक्तिहरूलाई पक्राउ पनि गर्छु भन्छ होइन, कसरी सम्भव होला?
एकदमै होइन।
यस्तो छ यो सरकार,
किनकि प्रमुख राजनीतिक दलका प्रमुख व्यक्तिहरूलाई पक्राउ गरेर जेलमा राखेर चुनाव सम्भव हुन्छ?
होइन यस्तो छ, यो सरकारले त अहिलेको चाहिँ मतलब चाहिँ प्रमुख राजनीतिक दलका नेताहरूलाई थुन्ने नैतिक अधिकार राख्दैन। हेर्नुहोस् पहिलो कुरा त होइन, यो कसैले दुःख मनाउनु, पब्लिकले नै कुरा बुझ्नुपर्छ क्या। अनि पब्लिकले एक तपाईँको चाहिँ केपी ओली विरुद्ध किन आइरहेको छ, प्रचण्ड विरुद्ध किन आइरहेको छ, अर्को विरुद्ध चाहिँ अहिले परिस्थिति किन बन्न खोजिरहेको छ बुझ्नुपर्छ। हो, उनको समस्याहरू छन्, उनका अप्ठ्याराहरू छन् होइन। भोलिको दिनमा हामीले तपाईँको छानबिन गर्ने कुरा, जनताको कटघरामा ल्याउने कुरा एउटा कुरा भयो।
हो
हिस्ट्रीमा त समस्या हुन्छ नि, हिस्ट्रीले त कत्रा कत्रा कुराहरू खोल्छ नि त, सयौँ वर्षपछि पनि कुराहरू त आउँछन् नि त, त्यो कुरा पछिको कुराहरू भयो।
हो,
तर आज तपाईँको चाहिँ एउटा नयाँ खालको एउटा भाष्य, एउटा न्यारेटिभ क्रिएट गरेर एकहोरो तपाईँको चाहिँ हान्ने कुरा चाहिँ यो कुरा पनि षड्यन्त्रमूलकै जस्तो लाग्छ मलाई। यो सरकारले चुनाव गराउने कुरा यो एकदमै चाहिँ फन्टुस हावा कुरा हो यो होइन।
चुनाव हुँदैन।
के को गराउँ चुनाव
चुनाव हुँदैन भनेदेखि यसको निकास अब कसरी हुन्छ?
होइन? यसको निकास भनेको यो सरकारलाई anyhow 1 2 3 anyhow any cost होइन, कुनै पनि कम्प्रोमाइज बिना सरकारलाई तुरुन्तै हटाउने भनेर त हामीले दिनुपर्छ।
कसरी हटाउने
हामीले त भनेका छौँ, हाम्रो पार्टीको कुरा स्पष्ट के छ भन्नुहुन्छ भने हामीले के भनेका छौँ भने अहिलेको सरकारलाई हामीले यसलाई चाहिँ गर्नुपर्छ। हामीले होइन दलहरूसहितको सर्वपक्षीय होइन, त्यसपछि गएर चाहिँ नागरिक समाजबाट चाहिँ एउटा हिसाबले बुद्धिजीवी विज्ञहरूको सर्वपक्षीय एउटा सरकार हामीले फर्मेसन गर्नुपर्छ। यो सरकारलाई हटाएर दल पनि राख्नुपर्छ होइन।
दलसहितको?
गैर दलीय सरकार, यो गैर दलीय पपेट सरकार होइन कि, हामीले सर्वपक्षीय नागरिकहरूको तपाईँको चाहिँ बिचबाट दलहरूसहितको सहभागितामा हामीले सरकारबाट मतलब फर्मेसन गर्नुपर्छ सरकारको सन्दर्भमा, त्यो कुरा हो। त्यो सरकारले चुनाव गरायो भने हुन्छ। अब यो सरकारले चुनाव गराएको चुनावमा किन जान्छ केपी ओली, अनि हामी किन जान्छौँ? यो सरकारले गराएको चुनावमा त हामी पनि जाँदैनौँ क्या। दल दर्ता त हामीले गर्ने नै भनिसक्यो, हामी गर्दैछौँ होइन। चुनावमा जाने पनि हो, सहभागी हुने पनि हो, लड्ने पनि हो। केपी ओलीहरूले चुनावमा चाहिँ के भन्छ नजाने, तर संसद पुनर्स्थापना गर्ने उहाँहरूले कुरा गर्नु भएको रहेछ। संसद पुनर्स्थापना किन गर्ने त? संसदको त वैधानिक त अथवा संसदको चाहिँ औचित्यतामाथि त जनताले नै खारेज गरिदिइसक्यो नि त। यसको त कुनै औचित्य छैन क्या होइन। यो अहिलेको संसदीय व्यवस्थाको त कम्प्लिटली तपाईँको चाहिँ भन्छ। त्यस कारणले के हो भने हामीले संविधान पुनर्लेखन गर्ने हो, देशको राज्यको पुनर्संरचना नयाँ ढङ्गले सोच्ने हो
भनेको चुनाव अघि नै संविधान संशोधन सम्भव छ त?
होइन। चुनाव अघि संविधान संशोधन भन्ने कुरा त यस्तो छ नि, अब नेपालमा एउटा सर्वपक्षीय गोलमेज सम्मेलन हामीले बारम्बार भन्दै आएका छौँ होइन, नागरिकहरूको बिचबाट गरेर संविधानलाई संशोधन गरौँ भन्ने आधारले तपाईँको सोचेर नयाँ ढङ्गले जाने स्थिति आयो भने त्यो पनि सम्भावना छ, नहुने कुरा भएन। तर अहिले कुरा के हो भने सरकारलाई तपाईँको हटाउनुपर्छ यो सरकारलाई होइन। सरकार बसिरह्यो भने यसले नयाँ सङ्कटहरू देशै तपाईँको सार्वभौमसत्ता नै सङ्कटमा पार्ने गरी यसले चाहिँ स्थितिहरू सिर्जना गर्दै जाने देखिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा के हो भने हामीले अब नागरिकहरूको बिचबाट सर्वपक्षीय सरकारको कुरा हामीले अगाडि सार्नुपर्छ, संविधानको पुनर्लेखन होइन, त्यसपछि तपाईँको पुनर्संरचना होइन, हामी यता जानुपर्छ।
तपाईँहरू त प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ भनिरहनु भएको छ होइन?
अनि प्रत्यक्ष पनि यस्तो छ, यो अहिलेको माहौलमा अब यो अहिलेको सुशिला कार्कीहरूले प्रत्यक्ष भनिदिएर प्रत्यक्षले केही पनि काम गर्दैन क्या, उनले ल्याउनु त आफ्नै प्रत्यक्ष त हो। अहिले विदेशतिर भोटमा हाल्नुपर्छ भन्ने सुरु भएको छ क्या होइन। विदेशतिर भोट हाल्ने कसले भोट हाल्छ ल भन्नुहोस् त? त्यो भोट नेपालीको हुनसक्थ्यो? त्यो नेपालीले मुद्दा नेपालीकै हुन्छ होइन। विदेशीमा बस्ने नेपालीहरूले युवाहरूले भोट हाल्न पाउनुपर्छ भनेर त्यो चाहिँ नेपालीको आवाज जस्तो भयो होइन। तर तपाईँलाई थाहा हुन्छ त कसले हाल्दैछ भोट त्यो भनेर थाहा हुन्न नि त। अस्ति डिस्कर्डबाट तपाईँको रात रात यत्रो काम गर्ने यो प्रविधिको चाहिँ दुनियाँमा यिनीहरू त ह्याक गरेर रात रात तपाईँको चाहिँ नेपालमा चाहिँ नयाँ खालको चाहिँ जेलेन्स्कीहरू चाहिँ यिनीहरूले चाहिँ ल्याइदियो भने के गर्नुहुन्छ त? त्यो सम्भावना छैन त होइन। बालेनको भूमिका हामीले हेरेनौँ, बालेन के रहेछ भित्ता पछाडि ग्रेटर नेपालको मुद्दा के फोटो झुन्डाएर भारतलाई टर्चर गरेर अमेरिकाले चाहिँ प्रयोग गरिएको पात्र रहेछ नि त, देखियो नि त लुसिफर भनेर त आइराखेकै छ होइन। अब धेरै त्यहाँतिर नजाउँ होइन, अरू पात्रहरूको सन्दर्भमा हामीले हेरिहाल्यौँ। महावीर पुनको कथा मैले अस्ति पहिला पनि यहाँ भनिराखेको थिएँ, हेर्नुहोस् साथीहरू चाहिँ यहाँ झापामा महावीर पुनको किताब बेच्ने अभियान चलाउनु भयो, मैले त एउटा लाइक पनि गर्ने क्या त्यो फोटोहरूमा। हेर्नुहोस् यहाँ ठुलो गम्भीर थाहा थियो नि त हामीलाई यहाँ चिज हुँदैछ, किनभने महावीर पुनहरूको नाममा, महावीर पुनको किताबको नाममा त ठुलो क्याम्पेन भइरहेको थियो नि त यहाँ त।
किन?
त्यो महावीर पुनलाई पनि थाहा थिएन कि नेपालमा धेरै मान्छेहरूलाई त हेर्नुहोस् आफू के गर्दैछु भन्ने थाहा नै छैन क्या, भित्र हेर्दा पवित्र ढङ्गले लाग्छ होइन, अनि उनलाई पनि मैले राम्रो काम गर्दैछु भन्ने लाग्छ, बाहिरबाट हेर्दा पवित्र छु मतलब देखिन्छ पनि, तर उसले के गरेर कसको भात खाइरहेको छ, कसको दाल खाइरहेको छ होइन, कसले उसलाई विकास गरिरहेको छ, कसले उचालिरहेको छ, हरेक कुराहरू हुन्छन् क्या, विभिन्न ढङ्गले मान्छेहरू प्रयोग भइरहेछ नि।
बाहिरबाट हेर्दा पवित्र लाग्छ।
अनि हाम्रै दमकतिरै तपाईँ हेर्नुभयो भने कतिपय चिया पसलहरू होइन कसरी मान्छे रात रात ब्रान्डिङ गर्न खोजिरहेका छन्, कसरी नेपालको चाहिँ एउटा भन्नुहोस् न नेसनल मिडियाहरूमा ती मान्छेहरूका चाहिँ समाचारहरू बनिरहेका छन् होइन। तपाईँ देख्नुहुन्न मैले सङ्घर्ष गरेको कति वर्ष भयो, यो दमकमा कुदेको कति वर्ष, एक कुनै बेला एक्लै पनि कुद्यो नि म त, देश जनता भनेर कतिपटक जेल परिसकेँ म भन्नुहोस् त।
कति मैले चाहिँ दमन खेपिसकेँ, कति ठुलो मैले आर्थिक क्षति बिहोरिसकेँ। एउटा मेरो आफ्नै कुरा गर्दाखेरि क्या यस्ता धेरै साथीहरू हुनुहुन्छ क्या होइन।
ओके, अहिलेको स्थिति र परिस्थितिमा यो वामपन्थी दलहरू चाहिँ एक हुनुपर्छ भन्ने गरेका मुद्दाहरू पनि उठिरहेका छन्। तपाईँहरू तयार हुनुहुन्छ? जस्तै अब सबै दल, अब तपाईँहरू माओवादीसँग मात्रै गएर मिल्ने, एमालेसँग मात्रै गर्ने, अर्कोसँग मात्रै वा एमाले बाहेकको कम्युनिस्ट एकता गर्ने भन्ने गरेको होइन क्या समग्र?
एकदमै हामी सम्भव छ, हेर्नुहोस् हामी सम्भव छ, सम्भव देख्छौँ, सम्भव बनाउनु पनि पर्छ नेपालमा होइन। तर त्यसको लागि के भने
अब प्रचण्डले त के भन्नुभयो भनेदेखि केही दिन अघि एमालेसँग एकीकरण हुन सक्छ, तर एमालेमा केपी ओली बाहेक नेतृत्व भयो भने भन्नुभयो होइन।
त्यो उहाँको कुरा हो, सुन्नुहोस् है, त्यो उहाँको कुरा हो। तर
अनि यो खालको होइन, एउटा नेतृत्वले त्यो खालको लजिक राख्दाखेरि यो वाम एकता कतिको सहज बन्ला?
यस्तो छ भने सुन्ने, एकताको कुरा त उहाँहरूले चाहे पनि नचाहे पनि आफ्नो वरिपरि परिस्थिति घुमिरहन्छ भन्ने सोच्ने कुरा उहाँहरूको गलत हो। त्यो कुरा उहाँबाट उहाँहरू मुक्त हुनुपर्दछ। इभन केपी ओलीज्यू पनि नेपाली समाजले पुरानो मान्यता विरुद्ध भयानक प्रहार गरेर नयाँ संरचना, नयाँ मान्यता, नयाँ पुनर्गठन, देशकै नयाँ पुनर्गठन खोज्यो जनताले, त्यो कुरा बुझ्नुपर्छ है। त्यसो हुँदा उहाँहरूको नेतृत्व, उहाँहरूकै बुझाइ, उहाँहरूकै नीतिको वरिपरि नेपाल केन्द्रित हुनै सक्दैन, वाम एकता हुनै सक्दैन, सम्भवै छैन त्यो कुरा होइन। अनि आजको विश्व, आजको देश, आजका जनताहरूको चाहना होइन, आजको विज्ञान प्रविधि, नयाँ नीति, नयाँ पोलिसी, नयाँ खालका आइडियोलोजीहरू, फिलोसफीहरू नयाँ ढङ्गले डेभलप गरेर होइन, त्यसलाई तपाईँको चाहिँ अनुसन्धान गरेर जनतामा गएर त्यसलाई एक्जिक्युट गर्ने लिडरसिपहरू यो हुन् भने उनलाई नैतिक हिसाबले शुद्ध भएको होइन, मतलब राम्रो मान्छे, आदर्शवान मान्छे, निष्ठावान मान्छे, रेगुलर नेपाली समाजमा चाहिँ एउटा हिसाबले स्ट्रगल गर्दै आएका मान्छे, यस्ता मान्छेहरूको नेतृत्वमा नेपाली समाजमा नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत गर्नै पर्छ, युनाइट गर्नै पर्छ, अर्को उपाय छैन, गर्नै पर्छ।
अब केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, अब मानिलिउँ नेतृत्व परिवर्तन हुँदाखेरि के विप्लव सहित नै यी सबै यी पात्रलाई बाहिर राखेर अनि एकीकृत गरौँ, एकीकरण गरौँ भन्न चाहिँ सम्भव हुन्छ त?
हो, त्यो यस्तो छ होइन, उहाँहरू तयार हुनुपर्छ। अब उहाँहरू यस्तो छ होइन, हामी त यो भनिरहेका छौँ, हामी त विप्लवको नेतृत्वमा हामी यो भनिरहेका छौँ कि गरौँ भनिरहेका छौँ क्या।
होइन होइन, यो होइन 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 होइन, नेपालको सुन्नु न, सुन्नु त, होइन, त्यो त तपाईँ विप्लवको केन्द्रीय सदस्य हुनुहुन्छ त्यो पार्टीको, त्यसकारण विप्लवको नेतृत्वमा भन्नुपर्छ, त्यो तपाईँको नैतिक अधिकार पनि भयो होइन।
हो,
तर यी नेतृत्वलाई जुन जुन दलका शीर्ष व्यक्तिहरू जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई नै बाहिर राखेर बाइपास गरेर चाहिँ अनि चाहिँ एकीकरण गरौँ न त भन्ने कुरा चाहिँ सम्भव छ कि छैन?
यस्तो छ, उहाँहरूलाई बाइपास गरेर कम्प्लिटली उहाँहरूलाई चाहिँ अहिलेको प्रक्रियाबाट, एकताको प्रक्रियाबाट धेरै पर धकेलेर उहाँहरूलाई त्यो खालको हामीले सोचेका छैनौँ क्या। उहाँहरूको अभिभावकीय भूमिकामा एकचोटि बस्न तयार हुनुहोस् न। जनताहरूबाट, कम्युनिस्टहरूको आन्दोलनको एउटा चाहिँ भन्नुहोस् न एउटा मैदानबाट उहाँहरू चाहिँ एकदमै लज्जित भएर, अपमानित भएर होइन, उहाँहरू बहिर्गमित हुनुभन्दा हुने स्थिति आउँछ नै आउँछ क्या। उहाँहरूले राम्रोसँगले बुद्धि पुऱ्याउनु भएन भने उहाँहरूको दुर्दशा भने त भयङ्कर देख्छौँ हामी, त अहिलेबाट देखाएन, धेरै अगाडिबाट देखिरहेका छौँ। र हामीलाई के पनि विश्वास छ, कन्फिडेन्ट के छ भने नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा त हामी उभिनै पर्छ, हामीले मेहनत गर्नै पर्छ, विनम्रतापूर्वक मेहनत गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। कुनै अहमता अहङ्कार बिनै विनम्रतापूर्वक केपी ओलीलाई पनि तपाईँ अभिभावक त गरिदिनुहोस् न होइन, पर्सनल अभिभावक त गर्नुहोस् तपाईँ होइन, बाहिरबाट तपाईँहरूले भूमिका खेलिदिनुहोस्, तपाईँहरूको अनुभवहरूलाई अभिभावकको तपाईँहरूले चाहिँ मतलब ट्रान्सफर्मेसन गर्नुहोस्। अनुभव त छ नि त, केही हिजोका विगतका अनुभवहरू छन् नि त होइन। र देशको आजको राष्ट्रिय आवश्यकताले पनि नयाँ ढङ्गले चाहिँ भूमिकाहरू खोजिराखेको सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई एक ठाउँ ल्याउने, युनाइट गर्ने सन्दर्भमा होइन, अलिकति सेकेन्ड लेयरबाट अथवा सेकेन्ड जेनेरेसनबाट, पुस्ताबाट होइन चाहिँ एउटा निरन्तर सङ्घर्षमा चाहिँ भएका पात्रहरूको हिसाबले हेर्दाखेरि होइन, विप्लवहरूको नेतृत्वमा कमरेड विप्लवलाई अगाडि सारेर गर्न सकिँदैन, किन सकिँदैन त? के अब भन्नुहोस् न ल, एउटा इक्जाम्पलको निम्ति क्या तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँलाई प्रश्न मेरो छ होइन, अब माओवादी पार्टीभित्र भएको जनार्दन शर्मा, वर्षमान पुन होइन, अर्को पात्र अथवा यस्तै यस्तै पात्रहरू अनि विप्लवलाई तपाईँ जोडेर हेर्नुहोस् क्या, ल भन्नुहोस् न कसले नेतृत्व गर्नु पर्ला त?
भन्नु न।
विप्लव पर्ला क्या, पर्ला नि, परिहाल्छ नि त। एकछिन म भन्दैछु, अब एमालेभित्र तपाईँ देख्नुहोस् न, एमालेभित्र अब ईश्वर पोखरेलहरूको कुरा नगर्नुहोस् है, त्यहाँभित्र भएका पात्रहरूमा म भन्छु यता यसो हेर्दाखेरि चाहिँ अब यो हाम्रो चाहिँ के अरे माथि ताप्लेजुङबाट योगेश भट्टराईहरू होइन, त्यसपछि अब गोकर्ण विष्टहरू म देख्छु क्या, युवा अलि युवा क्या टाइपको नेताहरू होइन, अब विप्लवहरू पनि हुनुहुन्छ नि त होइन।
होइन,
ल भन्नुहोस् न त, अब कसले गर्छ त? यसरी अलिकति हामी हेरौँ क्या, भनेपछि यसमा पूर्वाग्रही हुनुपर्ने जरुरी छैन क्या। किन जनताको बिचबाट आएको जनमत एमाले ठुलो पार्टी कहाँ त्यो हुन्छ, त्यस्तो होइन नि। ठुलो पार्टी भने जनताको साइकोलोजीलाई तपाईँको चाहिँ एड्रेस गर्छु भनेर भन्दा पो जनताले पत्याएको हो त। अब त जनताले त नयाँ ढङ्गले समीक्षा गर है भनेर जनताले त स्पष्ट म्यान्डेट दिए नि त। अब त्यो पनि नबुझ्ने हो भने, त्यो भावलाई नबुझ्ने हो, त्यो भाषालाई नबुझ्ने हो, जनताले दिएको सन्देशलाई नबुझ्ने हो भने त हामी खरानीमा रूपान्तरण हुनुको विकल्पहरू के हुन्छ त?
केही समय अगाडि त तपाईँहरू एमाले बाहेक कम्युनिस्ट एकता गर्नुपर्छ भनेर लाग्नु भएको थियो, त्यो कसरी रोकियो?
होइन त्यस्तो छ, एमाले बाहेक भने हामीले सब भनेका छौँ कि हामीले माओइस्टहरू बिचमा सबभन्दा पहिला हामीले एकताको चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्छ हामीले भनेका छौँ। हामी त्यो एकताको ढोकालाई हामीले बन्द गरेका छैनौँ। तर हामीले स्पष्ट यो बैठकबाट हामीले के भनेका छौँ भने लिडरसिप र तपाईँको चाहिँ नीतिमा चाहिँ हामीले कम्प्रोमाइज गर्ने कुरा हुँदैन। त्यसको लागि हामीले नयाँ कम्युनिस्ट केन्द्र भनेका छौँ क्या, नयाँ कम्युनिस्ट केन्द्र हामीले फर्मेसन गरौँ। ए हाम्रो पार्टीमा होइन क्या, हाम्रो पार्टीको कुरा नयाँ कम्युनिस्ट केन्द्र आवश्यक पर्यो। नयाँ कम्युनिस्ट क्या, नयाँ मान्यतासहित, नयाँ मूल्यसहित, नयाँ आदर्शसहित होइन, नयाँ तपाईँका चाहिँ दृष्टिकोण र नीतिहरूसहित नेपाली समाजका आजसम्मका होइन चाहिँ नै अनुत्तरित प्रश्नहरूको जवाब दिने सन्दर्भमा हामीले नयाँ कम्युनिस्ट केन्द्र फर्मेसन गरौँ, त्यसमा सबैजना आउँ भन्ने कुरा हामीले भनेका छौँ। त्यस कारणले सबभन्दा पहिला हामीले अलिकति माओइस्ट एउटा मोमेन्टमाबाट आएको होइन, हामीले चौथो महाधिवेशन पछिका शक्तिहरू हामीले भनेका छौँ। त्यसपछि एमालेसँगको कुरा पनि हामीले ओपनै राख्नुपर्छ नि, यसमा समस्या भएन नि। हामीले त चाहिँ नेपाल जोगाउने सन्दर्भमा त हामीले चाहिँ हेर्नुहोस् राष्ट्रवादी देशभक्त शक्तिहरूसँग पनि हामीले सहकार्य गर्नु जरुरी छ।
अब अन्त्यमा अहिलेको जेनजे आन्दोलन र जेनजे समूहले उठाएका माग र मुद्दा, यी सबै कुरालाई सम्बोधन गर्ने गरेको निकास के हुन सक्ला?
हजुर हजुर, यस्तो छ निकास भनेको जेनजीहरूले पनि यो कुरा बुझ्नुपर्छ होइन। जेनजीहरूको चाहिँ उद्देश्य पवित्र हुँदाहुँदै पनि त्यो उद्देश्यलाई हाइज्याकरहरूले हाइज्याक गरे। सुदन गुरुङ जस्ता फटाहरू होइन, बारबरा फाउन्डेसनबाट फन्डेड भएका, दलाई लामाको तिब्बतियन चाहिँ स्टुडेन्ट फन्डबाट फन्डेड भएका होइन, अमेरिकनहरूको चाहिँ एम्बेसीले चलाएका विभिन्न प्रोग्राम प्रोजेक्टहरूबाट युएसएडबाट फन्डिङ भएका यस्ता पात्र र प्रवृत्तिहरू चाहिँ नेपालको चाहिँ आजको राजनीतिमा देखा परेका छन्। नेपाल सङ्कटमा छ, विश्व तपाईँको विश्वको भूराजनीति नयाँ ठाउँमा छ, नेपाल सङ्कटमा छ होइन। त्यस कारणले के हो भने जेनजी युवाहरूले बुझ्नुपर्छ यो कुरा होइन। अब त्यसो हुँदाखेरि जेनजीहरूको चाहना अनुसारको अहिलेको सरकार अहिलेको चाहिँ परिस्थिति बन्न सकेको छैन, चाहना यो थिएन। त्यसो हुँदा के हो भने हामीले सबैले गर्नुपर्ने कुरा भनेको नयाँ ढङ्गले जेनजीहरू पनि नयाँ ढङ्गले निकासको निम्ति तयार हुनुपर्छ। नेपालका प्रोग्रेसिभ फोर्सहरूलाई, नेपालका चाहिँ दलहरूका सन्दर्भमा पनि अलिक नयाँ ढङ्गले अब मतलब चाहिँ समीक्षा गर्नुपर्छ होइन। सबैलाई हामीले चाहिँ एउटा ढङ्गले एकताबद्ध गर्दै, युनाइट गर्दै स्वाधीनताको मामलामा देश सिङ्गो देशलाई युनाइट गर्ने होइन, र नेपाललाई आगामी संरचना कस्तो दिने भन्ने कुरामा चाहिँ सबैका आफ्नो आफ्नो दृष्टिकोणहरू छन्, त्यसलाई पनि छलफल गर्दै जाने। र अहिले गर्नुपर्ने कुरा के हो भने सुशिला कार्की नेतृत्वको सरकारलाई तुरुन्तै आजभोलि नै तपाईँको यो सरकारलाई हामीले चाहिँ हटाउनुपर्छ। र म त यो स्टेजबाट सुशिला कार्कीको होइन हाम्रो आन्दोलन अनुसार पहिलो पटकै यो स्टेजबाट सुशिला कार्कीले तुरुन्तै उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँ अवैध एकदमै चाहिँ नै रहस्यमय आधारबाट उहाँहरू चाहिँ नै आज सरकारमा हुनुहुन्छ, तुरुन्तै सुशिला कार्कीले राजीनामा दिनुपर्छ है। उहाँहरूले दिइसकेपछि हामीले के भन्छ, हामीले जेनजी कम्युनिस्टहरू होइन, त्यसपछि गएर के भन्छ देशभक्तहरू, त्यसपछि गएर चाहिँ भन्नुहोस् न विभिन्न निकायमा काम गर्दै गरेका बुद्धिजीवीहरू, अनुभव भएका मान्छेहरू, यी सबैलाई सम्मिलित गरेर हामीले नयाँ एउटा चाहिँ सर्वपक्षीय सरकार हामीले फर्मेसन गर्नुपर्छ। त्यो सरकारले इलेक्सन गराउनुपर्छ। यो अहिलेको सरकारले गराउने इलेक्सन भनेको पहिला चाहिँ शाहीकालमा चाहिँ के अरे त्यो सेनाले तपाईँको चाहिँ के भन्छ गराएको चुनाव जस्तो हो। उनलाई जति जे मन लाग्छ त्यो सरकारले गराउने चुनावको त कुनै औचित्य छैन होइन। संसदलाई तपाईँको पुनर्स्थापना गर्ने हाम्रो चाहिँ एमालेहरूको निर्णय पनि त्यो गलत छ, त्यहाँबाट पनि हुँदैन होइन। त्यस बरु के हो भने तपाईँको नयाँ ढङ्गले एउटा राष्ट्रिय निकास दिने, त्यसमा स्वाधीनता देश र के अरे देश, त्यसपछि गएर चाहिँ जनता र तपाईँको नेपालमा परिवर्तनको चाहनालाई केन्द्रबिन्दुमा राखेर सबैले तपाईँको चाहिँ एउटा एकदमै छातीलाई फराकिलो बनाएर होइन देशलाई निकास दिने गरी हामी सबैले आफ्ना आफ्ना चाहिँ योजनाहरूलाई हामीले एक ठाउँ ल्याएर एउटा बास्केटमा ल्याएर हामी छलफल गरेर निकास दिने तयार भयौँ भने हेर्नुहोस् देशले निकास पनि पाउँछ होइन।
सर्वपक्षीय सरकार हुनु पर्यो।
हामी देश त एकैपटक स्वाधीन हुने सम्भावना छ सर, मिलाउन सक्यो भने होइन। अहिलेको सन्दर्भमा अमेरिकी प्रभावलाई रोक्ने सन्दर्भमा हामीले राम्रोसँगले साउथ एसियाको पोलिटिक्स मिलाउन सक्यो भने होइन, भारतसँग भएका अहिलेसम्मका असमान सम्झौताहरू पनि यही चरणमा यही सन्दर्भमा यिनै मुद्दाहरूमा तपाईँको हल हुने सम्भावना देख्छु क्या। तर शासक सही हुनु पऱ्यो नि त, शासक पपेट भएर त्यसलाई चाहिँ खरानी बनाउने त युक्रेनको जेलेन्स्की जस्तो हुँदैन। युक्रेन जेलेन्स्की पनि राष्ट्रवादी नै हो क्या, जेलेन्स्की क्या। उसले चाहिँ युक्रेनको खरानीमा त्यहाँको जनताहरूको लासको चाहिँ एउटा उसमा चाहिँ त्यहाँको भग्नावशेषमा उभिएर ऊ राष्ट्रवादको चाहिँ कुरा गरिरहेको छ क्या। त्यो खालको राष्ट्रवादी हामीलाई चाहिएको होइन नि त। यो बालेन शाह तपाईँको त्यो ढङ्गले आउनु खोजिरहेको छ कि होइन, ग्रेटर नेपालको मुद्दा अब विभिन्न विभिन्न पात्र आउन खोजिरहेका छन्। अनि त्यस कारणले के हो भने नेपालमा एकदमै यो कन्सपिरेसीहरूले लिड गरिरहेको छ नेपाल होइन, एकदमै षड्यन्त्रमूलक ढङ्गले मान्छे कसले के गरिरहेको छ थाहा हुन्न, स्वयं मान्छे पात्रलाई थाहा हुन्न, सबैजना मान्छे होसियार हुनुपर्ने देखिन्छ होइन। यो दमकमै पनि म देख्छु, म यहीँबाट तपाईँलाई थोरै म एक मिनट टाइम लिन्छु। मैले अघि एउटा भन्दै थिएँ होइन, लामो समयदेखि दुःख गरेका मान्छेहरू पनि छन् नि त, यहाँ धेरै छन् नि त होइन। अब ती मान्छेहरू कहाँ छन्, कुन गुमनाममा छन् हेर्नुहोस्, रात रात मान्छेहरू के के मान्छे ल्याउन खोजिरहेका छन् होइन। यहाँ सबै युवाहरूले सोच्नुपर्छ क्या, चिया पसलमा कुराकानी गर्दै गर्दाखेरि होइन, चिया पसलेहरूलाई तपाईँको रात रात तपाईँको नेपालको उसमा ल्याउँदै गर्दा कुन स्वार्थले कुन कुन शक्तिले ल्याउन खोजिरहेको छ। अनि दुःख गरेका मान्छे यहाँ चाहिँ किनाराकृत भइरहेका छन् ए मान्छेहरू होइन। यहाँ तपाईँको हामीले देखाउन खोजेका नाटकहरू कसरी देखाउन खोजिरहेका छौँ, गर्न खोजेका कामहरू कसरी गर्न खोजिरहेका छौँ होइन। अस्ति मैले हेरेँ नि सुमना श्रेष्ठ तपाईँको आएर दमकमै पनि यहाँ कार्यक्रम गरेको नि, त्यसको 12-15 दिनपछि जेन्जी भयो नि त।
हो हो।
होइन, महावीर पुन यहाँ कुद्दा कुद्दै कुद्दा कुद्दै भएन त। यो पूर्वको राजनीति पनि सामान्य छैन सर, यो बुझ्नुपर्छ यो कुरा।
हो।
यो विषयमा छुट्टै बहस पनि पछि गरौँला हेर्नुहोस् होइन। यो ओलङचुङ गोला तपाईँको माथि होइन, सन्दुक रुइतको चाहिँ त्यहाँबाट विभिन्न डटहरू हामी जोडेर ल्याउनुपर्छ क्या होइन। सुन्नुहोस् है, अब यो चिकन नेकको कुरा आउँछ, यो यतापट्टि के भन्छ सिलगढी कोरिडोरको कुरा आउँछ होइन, यतापट्टि चाहिँ मेची कोरिडोरको कुरा आउँछ होइन। अब यो साउथ एसियामा तपाईँको चाहिँ यो ठाउँ सामान्य कुरा छैन क्या। दमकमा भएको यो चाहिँ के औद्योगिक कोरिडोरको काम चिनले गर्न खोजेको यो चाहिँ किन भएन होइन, अहिलेसम्म किन रोकियो? केपी ओलीकै सरकार सम्झौता गरेको, केपी ओलीकै सरकार पटक पटक हुँदा पनि यो काम अगाडि बढ्न सकेन, किन बढ्न सकेन होइन? सिमानामा के भइरहेका छन्, मणिपुरमा के भइरहेको छ होइन, सिक्किम दार्जिलिङतिर कस्ता बसहरू सुरु भइसके होइन, पूर्वमा तपाईँका भएका विभिन्न खालका गतिविधिहरू कस्तो प्रकारले यहाँ विकास हुन खोजिरहेका छन् होइन, विभिन्न कुराहरू हामीले हेर्नुपर्छ क्या, सामान्य ढङ्गले बुझ्नुहुन्न। त्यस कारणले के हो भने जनताको नेतृत्व गर्छु भन्ने शक्तिले नेता हुने कुरा चाहिँ गफ गरेर अथवा कुरा गरेर अथवा दुई चारवटा फोरममा गएर आफ्नो दृष्टिकोण राखेको भरमा र यसो मिडिया मेनिपुलेसन गरेर मान्छेहरूको ध्यानलाई आफूतिर केन्द्रित गराएको भरमा नेतृत्व गर्ने मान्छेहरूबाट सचेत हुनुपर्छ क्या। हामीले अगाडि सार्ने पात्रहरू पनि जेन्युन पात्रहरू अगाडि सार्नुपर्छ, जेन्युन पात्रहरूलाई हामीले चाहिँ समाजमा देखाइदिनुपर्छ, उनका कुरा सुनाइदिनुपर्छ होइन। यहाँ गम्भीर छ हेर्नुहोस्, हाम्रै साथीभाइ तपाईँको सँगै के भन्छ चिया पसलमा चाहिँ कफी सपमा कफी खाँदै गरेका साथीभाइले गरेका कामहरूले दमकमा खरानी भएन भन्नुहोस् त। मैले भनेको छु एक दुईजना मान्छेलाई दमकको छानबिन गर्नुहोस्, मजाले छानबिन गर्नुहोस्, दमकको पात्रहरू को को हुन्, दमकमा चाहिँ घरहरू आगो लगाउने मान्छेहरू को थिए, अनि जेनजीहरूले कुन कुरामा आगो लगाउनु खोजेको थियो र कुन कुरामा तपाईँको त्यो भिडलाई तपाईँको मेनिपुलेसन गरेर घरमा आगो लगाइयो, त्यो कुरा खोज्नु पर्दैन भन्नुहोस् त। सबै कुरा हेर्नुपर्छ, हामीले छानबिन गर्नुपर्छ सबै कुरा होइन। त्यस कारणले के हो भने समाजलाई जगाउने गरी अनि यहाँ देखियो नि त जेनजी आन्दोलनपछि समाजमा चाहिँ मान्छेहरू चाहिँ सुरक्षा दल बनाउँदै मान्छेहरू हिँडे। हेर्नुहोस्, म तपाईँहरूलाई गम्भीर दमकका जनतालाई के कुरा म गम्भीरतापूर्वक भन्न चाहन्छु भने देशैभरि यही हो सिनारियो त। र दमकमै म के भन्नु, यो स्टेजमा स्टुडियोमा हामीले बसेको हिसाबले के भन्न चाहन्छु भने हामीले सुरक्षा दल बनाउने भन्दा पनि ठुलो जिम्मेवारी चाहिँ वास्तवमा हाम्रो त्यति बेला दमकको तपाईँको विध्वंसमा को कस्ता कस्ता मान्छेहरू परिचालित भइरहेका थिए, कसरी काम गरिरहेका थिए भन्ने कुरा थाहा पाउने कुरा सबैभन्दा ठुलो जिम्मेवारी हो दमकलाई। हेर्नुहोस्, त्यो थाहा पाउन सक्यो भने दमकमा चाहिँ कुन शक्ति तपाईँको यहाँ बढी हाबी हुन खोजिरहेको छ, कुन शक्तिले के गर्न खोजिरहेको छ भन्ने कुरा थाहा हुन्छ। यिनीलाई समाजबाट अलग ल्याउनुपर्छ प्रवृत्तिलाई होइन। दुई चारवटा बौद्धिक कुरा गरेर दुई चारवटा तपाईँको चाहिँ सफ्ट हुन्छ, सफ्ट पावर भन्छ नि अमेरिकाले, सफ्ट पावरलाई जसरी उसले तपाईँको अगाडि सार्न खोज्छ भन्छ नि, दुई चारजना मान्छेलाई तपाईँको बौद्धिक बुद्धि विलासमा तपाईँको चाहिँ अगाडि सारेर तिनलाई बुद्धिजीवी भनिदिएर अनि समाजलाई तपाईँको एउटा ठुलो भड्खालोमा जाग्न हामी दिँदैनौँ। हेर्नुहोस्, तपाईँहरूले सबैले भूमिका खेल्नुपर्छ। म स्टेजबाट के अरे स्टुडियोबाट म के भन्न चाहन्छु भने दमकमा राम्रोसँगले दमकका चाहिँ एउटा भन्नुहोस् सचेत मान्छेहरूले होइन, भ्रममा पनि मान्छे लागेको हुन्छ, फेरि उनलाई अहिले नै दोषी करार गरेर उनलाई समाजबाट पुरै बहिष्कृत गर्नुपर्छ भन्ने पक्षमा म छैन। मान्छे मैले अघि भने मान्छे गलत ढङ्गले नेगेटिभ एउटा वेमा म्यानिपुलेट भइरहेको मान्छे उसलाई थाहा नहुन सक्छ क्या के गरिरहेको छु मैले, तपाईँसँग बोलिरहेको छु नि, मैले कसको स्वार्थमा बोलिरहेको छु भन्ने कुरा मलाई थाहा नहुन सक्छ। मैले धेरैवटा कुरा सोचेर मात्रै आउने हुन्छ क्या मेरो चाहिँ, फेरि म त्यसरी हेर्छु। तपाईँले मलाई भन्नुभयो आउनुहोस् गफ गरौँ भन्नुभयो, तर किन कसरी यो बेलामा किन कताबाट के हरेक तरिकाले नापेर मात्रै कुरा हुन्छ नि त। त्यसैले म सबै युवाहरूलाई के भन्न चाहन्छु, नापेर बुझेर तौलिएर हामीले गरेका कामहरूले कसलाई फाइदा पुग्छ बढी, कसलाई कम फाइदा पुग्छ बढी, हरेक कुराहरू तपाईँको चाहिँ नापी नापी फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था छ नि देशमा। त्यस कारणले गर्दाखेरि अब यो हामीले एकदमै राम्रोसँगले यसलाई छलफललाई अगाडि बढाउँदै जाउँ होइन।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
एकदमै हजुर, धन्यवाद हजुरलाई पनि। यो एकदमै विषम परिस्थितिमा हामीले यस्ता छलफलहरू गर्न आवश्यक छ होइन। अझै अलि ठुलो चाहिँ भन्नुहोस् न एउटा दायराबाट तपाईँहरूको रेडियोले आयोजना गर्नुहोस्, बाहिरी स्वतन्त्र ढङ्गले पनि युवाहरूलाई बोलाइदिनुहोस् होइन। मान्छेहरूका प्रश्नहरू सुन्ने खालका प्रश्नहरू के के छन् समाजमा, त्यो खालको गर्न आवश्यक छ। एकचोटि कोसिस गरौँ होइन। पक्कै पनि हामीले देशलाई ठुलो कन्ट्रिब्युसन गर्नुपर्ने स्थिति आएको छ, हामी गरौँ।
हस् हस्। र यो सँगै आजको सत्य संवाद यही सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिसँग अर्को संवाद लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।